यत्रो यत्रो रातो बलेको माझ्याग्नेहरू यहाँ नआइज अल्लेस जो जो छ यहाँ मुलाहरू सबलाई ब्लक हान्दै खेदाउँछु। अलिकति हुन्छ नि मासुम मुला त्यो बीको लाइमा गएर होइन भनेकै छैन आलियाले भनेकै छैन भनेर भन्थ्यो। हिजोको दिनमा किन भनेन आलियाले बे गर्छु भनेर भनेको थिएन? तर त्यो अघि त्यो मासुम पनि कोमामा पुग्यो होला यार। त्यो बीको लाइभमा 3-4 घन्टा आलिया र सुरेश बसेर त्यहाँ पुरा लुडो खेल्यो भनेर भन्दै थियो, त्यो पनि कोमामा पुग्यो होला। गएर सोध्यो होला, इन्टरभ्यू लिँदै होला क्या आलियालाई, होइन कुन तरिकाको लुडो खेल्यो, लुडोमा चाहिँ अनि मन्त्रीले जित्यो कि राजाले जित्यो भन्दै पुरा त्यहाँ माइक समातेर मोटो मोटो माइक समातेर पुरा त्यसले इन्टरभ्यू दिँदै होला कि होइन। क्या क्या किया तुमने, राजा ने जीता या मन्त्री ने जीता, क्या कर रहे हो तुम दोनों अंदर बाहर भन्दै पुरा सोध्दै होला त्यसले। अलिकति बुझ्नुपर्छ नि त। त्यो मासुम मात्र त्यो थाहा पाइ थाहा पाइ पनि त्यसले नाटक गरेको हो नि त। त्यसलाई किन थाहा छैन? त्यसलाई किन थाहा छैन? अहिले आएर चाहिँ दुईजना साथी हो, आलियाले यस्तो भनेको छैन उस्तो भनेर हुन्छ। पुरा त्यहाँ टिकटकमा पुरा त्यो पहिला पहिला हालेको त्यो पोस्टहरूमा टन्नै छ। हिजोको दिनमा फलानुले तपाईँ मेरो भाउजू हो भन्दाखेरि टाउको हलाएर हो रे, त्यो भए भर्खरै त्यो 2-4 वर्षको बच्चाले त्यहाँ बोली पुर्याए जस्तो गर्दै त्यहाँ केही नै पसेर त्यहाँ पुरा गरे जस्तो बोली तरिकाले बोल्थ्यो, अँ हो भनेर। अहिले कहाँ गयो त्यो? हिजोको दिनमा सुरेश भाइले गीत गाउँदाखेरि मुसुक हाँस्ने मान्छे अहिले गीत गाउँदाखेरि उसलाई बाल छैन, यतापट्टि गेम खेलिरहेको छ, अर्को मोबाइलमा पुरा त्यो मरौनसँग च्याट गरिरहेको हुन्छ। अझ हाम्रो फेरि दुम्बा नेपालीहरूले के रे भने होइन, त्यो म्यासेज हालेको रहेछ, एडिट गरेको म्यासेज रे के। त्यो म्यासेज पनि एडिट गरेको हो कि साँचो हो त्यो मुलाहरूलाई थाहा नै छैन, एडिट गरेको म्यासेज रे के। त्यही ठाउँमा नेपालीको म्यासेज भइदिएको भए त यो ढिस्काना नेपालीले यस्तो पो गरेछ त उस्तो पो गरेछ त भन्थ्यो। अब यहाँ पाकिस्तानीको र पाकिस्तानीको त्यहाँ म्यासेजमा चाहिँ होइन रे के, एडिट गरेको रे। अझ नेपालीलाई पाए चाहिँ हेप्ने, पाकिस्तानीको चाहिँ चुस्न खोज्ने। जाऊ त पाकिस्तानतिरै जाऊ, जतिजना छ नि त्यहाँ भाषण गर्ने तिमीहरू पाकिस्तानतिरै जा। नेपालीलाई किन गलत देखाउँदै तिमीहरू बोल्छौ? पाकिस्तानलाई होइन, नेपालीलाई चाहिँ गलत देखाएर पाकिस्तानलाई चाहिँ किन सत्य भन्छन्? जा न त्यसकोमै गएर चाट, थालमा भात खानु अनि त्यो थाल चाट्नु, घाँस काट्न जानु, भाँडा माझ्न जानु, लुगासुगा धोइदिन जानु। किन तिमीहरू टिकटकमा बसेर नेपालीलाई गलत देखाएर चाहिँ फलानु चाहिँ यस्तो उस्तो भन्दै किन त्यो बगमभुसे भाषण दिँदै बस्छौ? लाज हुँदैन तिमीहरूलाई? कि तिमीहरूको आँखामा किचिडी परेको छ कि भएभरको त्यो दुईटा गेडाले चाहिँ आँखा ल्याप्पै टालिएको छ कि यिनीहरूले त सुन्छ मात्रै होला हौ। म त यो अहिले जतिजनाले नेपालीलाई गाली गरेर चाहिँ होइन त्यो पाकिस्तानीहरूलाई चाहिँ सही भनेको छ नि, पक्कै यिनीहरूले देख्न चाहिँ देख्दैन जस्तो लाग्छ मलाई। गेडाले दुईटा आँखा ल्याप्प टालेर त्यो सुन्छन् मात्रै होला के कुराहरू। होइन भने त यार देख्नेले त भन्नुपर्ने हो कि यस्तो हो उस्तो हो भनेर। ल है, सबैको आँखाको अगाडि भइरहेको छ, देखेको पनि छ होइन। देखेको कुरा त कमसेकम यो हो सत्य भन्ने त एउटा हुँदैन त मान्छेलाई, छैन। बाबुराम दाइ आउनु भएको थियो, कहाँ जानुभयो? रिक्वेस्ट गर्नु त। झन् चुप लाएर बस्यो यार, झन् चुप लाएर बस्यो, झन् पो हेप्छ हौ। पुरा माथि बसेर हाम्रो दिदीबहिनीहरूलाई चाहिँ, खास गरी दिदीबहिनीहरूलाई चाहिँ भनेको, दिदीबहिनीहरूले गएर कमेन्ट नलेखिदिनु हेनतेन रे के। तेरो घरमा चाहिँ आमा दिदीबहिनी छैन भनेको के? हामी यहाँ मात्रै छ दिदीबहिनी। ओइ मा झ्याक्ने त चाहिँ म्युट बस। के हो तिमीहरूको घरमा चाहिँ दिदीबहिनी छैन, खालि हाम्रोमा मात्रै छ? सिकाउँछ बात करता ए माझ्याक्ने। अनि त्यस्तै हो भने नि होइन, दिदीबहिनी होइन कि नाम तोकेर बोल्न। एउटा दिदीबहिनी भएर चाहिँ अहिले नेपालीलाई सपोर्ट नगरेर पाकिस्तानीहरूलाई सपोर्ट गरिरहेको छ।
नेपाली दाजुभाइहरूलाई गाली गरेर पाकिस्तानी त्यो मरौनहरूलाई दादा भनिरहेको छ। को भनिरहेको छ, कसले हिँडिरहेको छ, तिनीहरूलाई गाली गर्न हो, हामीलाई किन गाली गर्नु पर्यो? देखेको छैन नेपालीहरूलाई चाहिँ अहिले यहाँ कमेन्टमा गाली गरेर होइन, गाली गरेर उता चाहिँ पुरा त्यो मरवानलाई चाहिँ दाजु दाजु भनेर हिँडिरहेको छ, त्यसलाई गाली गर्न, हामीलाई के को गाली गर्छस् हौ ताइन त्यहीको। माथि आएर म्युट बस्न, त्यसको तेरो उ त्यो भएर होला हौ, नेट स्लो भएर होला। म्युट बस्न केटा, म एकछिन बोल्छु कि होइन। हामीलाई किन गाली गर्नु पर्यो? को छ त्यहाँ दादा दादा भन्ने त्यहाँ कमेन्ट कुदाउने? हामीलाई नराम्रो देखाउँछ यार। होइन कि त्यो चाहिँ अब पाकिस्तानीको चाहिँ मोड बस्यो भन्दैमा के आफूले आफूलाई चाहिँ के राष्ट्रपति नै भइठान्दो रहेछ क्या हो? के हो मलाई त यो मलाई पाकिस्तानीहरूको कस्तो मोड बन्न मन लागेको है। छ्या छ्या छ्या, ए 1 लाखै तलब पाउने जस्तो नै गएको छ मोड र आफ्नो निन्द्रा खराब गरी गरी त्यहाँ म्युट हानेको छ आफ्नो दाजुभाइलाई। ए त्यो पाकिस्तानी मुलाहरूलाई दादा भनेको छ। के भएको के भएको हौ? बुद्धि छैन भनेको, बुद्धि सुद्धि अरे तिक्ला छ भने जस्तो बुद्धि त खाला खुत्ती भन्थ्यो, त्यस्तै पो छ त हौ। के भएको के अचम्म लाग्छ भनेको होइन के 2 लाख 3 लाखै दिन्छ तल त्यहाँ मोड बसेको? हँ? त्यो मुला मरवानको चाहिँ पुरा होइन, मरवानले गरेको कमेन्ट चाहिँ पुरा पिन गरेर त्यहाँ नेपाली दाजुभाइले लेखेको चाहिँ किन म्युट हानेको त्यसो भए? हँ? नेपाली अक्षर बुझ्छ? नेपाली अक्षर कसले बुझ्छ? त्यो नेपाली मोडहरूले होइन? त्यो पाकिस्तानी त्यो मासुम र मरवानले बुझ्छ? सत्य कुरा गर्दाखेरि म्युट हान्ने, ब्लक हान्ने, अनि पाकिस्तानी मुलाहरूलाई चाहिँ दाजु दाजु भन्दै हिँड्ने, नेपालीहरूलाई गाली गर्ने। त्यस्ता मुला पनि त्यो पाकिस्तानीहरूसँग पहिला जाओ, नबस तिमीहरू। तिमीहरू पनि जा उता पाकिस्तानीतिरै केटा खोज्नलाई। त्यही मरवान र मासुम एकैकोट जान अट्ठा हो, त्यहाँ भ्याइ नभए होला बिचरा, त्यहाँ कति गाह्रो भएको होला, जाओ त्यतै तिमीहरू पनि। खासमा धाक धम्की भनेको छ, मरवान मन्त्री भनेको छ। अनि राजाको लागि चाहिँ वास्ता नगरेर कस्तो मन्त्रीतिर लागेको हौ? कुन खालको रानी हौ फेरि? राजा र रानी भनेर नेपालीले त्यत्रो राजा र रानी भनेर टाउकोमा टेकाइरहेको छ, ऊ पुरा त्यो मरवान मन्त्रीको पछाडि लागिरहेछ भनेको। राजा भनेको त राजा हो नि यार, राजाको पो पछि लाग्छ त्यो त, अब मरवान मन्त्रीको पछि थोरै न लाग्छ मान्छे भएर। पुरा कमेन्टमा राजा मन्त्री भनेको, मरवान मन्त्री भनेको छ, बसेको छ। मन्त्री ठुलो कि राजा ठुलो त? हँ? खै अब त्यो एउटा भन्दा त खै मलाई त यो मन्त्री भन्दा त राजै ठुलो हुन्छ होला। अब शरीरमा चाहिँ अब उसको अङ्गमा चाहिँ कसको ठुलो छ त्यो मलाई थाहा छैन होइन, तर यो एउटा यो भन्ने होइन, एउटा सम्बोधन गर्दा चाहिँ राजा मन्त्री भन्दा ठुलो चाहिँ राजै जस्तो लाग्छ है मलाई चाहिँ होइन। अब त्यो बन्दुक सन्दुकमा चाहिँ कसको ठुलो छ अब त्यो हेर्नेलाई थाहा होला होइन, अब मलाई थाहा छैन है। होइन भने त यार यो सम्बोधन गर्दा एउटा मान सम्मान दिँदा त नि मन्त्रीभन्दा ठुलो राजै हो कि खासमा भन्नुपर्दा। यहाँ राजालाई चाहिँ हटाएर यहाँ मन्त्रीलाई प्रवेश गराउन खोजिरहेछ कि। अचम्म छ। म त कस्तो हाँसो लाग्छ कि नेपालीहरू फेरि कति साह्रो के क्रेजी भयो कि फलानुले मलाई र आमा छोरीलाई हामी दुइटालाई काँधमा बन्दुक तेर्साएको छ, त्यही भएर हामी अहिले धाकधम्कीको घेरामा परेका छौँ, त्यही भएर अहिले मलाई सक्दो सहयोग गर्नु भनेर चाहिँ ट्याक्क फोन गर्छ कि होइन। अनि फोन गरिसकेपछि ट्याक्क यहाँ आउँछ र भन्छ कि हाम्रो अहिले आलिया छोरी चाहिँ एकदम बिचरा धाकधम्कीको घेरामा परेको छ होइन, अहिले हाम्रो सुरेश भाइलाई भन्दा पनि हाम्रो आलिया छोरीलाई चाहिँ सपोर्ट गर्नुपर्छ अरे। घन्टाको सपोर्ट कस्तो के बन्दुक कम भएर बन्दुक लगाएर तेर्साइदिने फेरि न कुन खालको हो धाकधम्की भनेको? कुन खालको हो?
त्यत्रो नेपालमा त्यत्रो डुबानमा परेको छ है, त्यत्रो डुबानमा परेको छ, कतिको धनको क्षति भएको छ, कोहीको आफ्नो ज्यान गुमाएका छन् होइन। खै त उसले एक वचन भन्यो, लाइभमा आएर नेपालको चिन्ता गर्यो। हिजोको दिनमा जब एउटा झन्डाको लागि होइन त्यति त्यो पैसा दिएको जस्तो गरेर खुबै नेपालको चिन्ता गरे जस्तो नेपालको झन्डा कोठामा राख्दैमा नि त्यो मान्छे कहिले म चाहिँ नेपालीलाई सच्चा माया गर्ने म जस्तो कोही छैन कहिले हुँदैन के। माया छ मनदेखि हुन्छ, त्यो देखावटीको लागि त नि। मैले के अहिले मैले यहाँ ल्याएर राखौँला अरे के होइन, मैले अहिले जब 10-15वटा नै मैले यहाँ भित्तामा टाँसिदिएला अरे नेपालको झन्डा, के म यहाँ म मात्रै भए त नेपाललाई माया गर्ने, हँ? माया गर्ने भए त मनदेखि हुनु पर्यो नि। हँ? कसैलाई जब एउटा झन्डा किनेको भरमा पैसा दियो भन्दैमा त्यो मान्छे चाहिँ नेपाललाई माया गर्ने भयो?
एकछिन है, मेरो फोन आयो बल्ल केटाहरू।